शिशिर पोमो।
यहाँ टाउकोमा चाहिँ साह्रो। अनि आउँदा यसो औषधि पानी के गर्दैछ?
त्यो र्यालीमा त हिँडेको थिइनँ।
हजुर।
त्यो दिन म उताबाट घर आउँदाखेरि अब त्यहाँ खानासाना पकाइरहेको थियो।
ए, घरभित्रै?
होइन, घरभित्र भन्दा त्यो बाहिरै मेस जस्तो बनाएर पकाइरहेको थियो, खाइसकेको रहेछ। म चाहिँ घरमा खाएर एकछिन आगो ताप्दै बसिरहेको थिएँ। अनि त्यत्तिकैमा एक्कासी उताबाट उता के पुलिसहरू आउँछ भनेर गडाङ गुडुङ आएर प्याङगुङ गर्दाखेरि म यता भाग्दाखेरि यता उफ्रिँदा यस्तो भयङ्कर उयो भयो क्या, डिलदेखि उफ्रिँदाखेरि। उता म आफै नसकी नसकी घरमा गएर अनि पछि एम्बुलेन्स आएको खबर सुनेर आफै गएको हो।
ए है, उहाँको नाम चाहिँ शिशिर पोमो होइन?
शिशिर पोमो लिम्बू, आठरे त्रिवेणी गाउँपालिका, वार्ड नम्बर नेगुरालेन हो क्या।
उहाँको चाहिँ ताप्लेजुङ नै। उहाँको टाउको फुटिया छ।
टाउको फुटाएको छ यता चाहिँ यता। अनि हिजो बेलुकी प्रहरीहरूले चाहिँ अन्धधुन्द घरमा बसिरहेका खाना खाइरहेका साथीहरूलाई चाहिँ लाठीचार्ज भयो। जुन लाठी मारेर कुटपिट गरे होइन, त्यो चाहिँ बर्बर दमन गरे।
अब हामीलाई आएको इन्फर्मेसन अनुसार चाहिँ योगेश भट्टराईको ज्यूको सभासद जुन चाहिँ त्यहाँको जनप्रतिनिधि हुनुहुन्छ योगेश भट्टराई, उहाँको दाजुको घर त्यहाँ मातृका के अरे चाहिँ भट्टराईज्यूको घर, त्यो घरमाथि चाहिँ दिउँसो हाम्रो पूर्व मन्त्री राजेन्द्र झन्डा देखाउने टिमहरू चाहिँ त्यहाँ माथि चाहिँ ढुङ्गा लुकाएर बसेको भन्ने कुरा आएछ र उहाँहरूले माथिबाट ढुङ्गाले हानिसकिसकेपछि दुईजना आन्दोलनकारीहरूमा टाउकोमा लागेर घाइते भए र उहाँहरूको उपचार चाहिँ त्यहीँ ताप्लेजुङमै भइराखेको छ र दुईजना आन्दोलनकारी माथिबाट ढुङ्गाले हानेर घाइते भइसकेपछि भिड उत्तेजित भएको देखिन्छ।
दाजु मातृका भट्टराई। नमस्कार, MTV online TV YouTube channel हेर्नुभएका सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। यतिखेर म बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको आकस्मिक कक्षा आइपुगेको छु। ताप्लेजुङबाट जो घाइतेहरू यहाँ ल्याइपुर्याएको भन्ने खबर छ, म यो बारेमा अपडेट दिन आइरहेको छु। शिशिर पोमो।
यहाँ टाउकोमा चाहिँ साह्रो। अनि आउँदा यसो औषधि पानी के गर्दैछ?
नाम चाहिँ के अरे?
समर लिम्बू हात भाँचेको छ, फ्र्याक्चर।
ए, के हात भाँचिएछ? पुरै के भयो अलिकति भनिदिनुहोस् न तपाईँको चाहिँ।
होइन, म त बेलुका त्यो र्यालीमा त हिँडेको थिइनँ।
हजुर।
त्यो दिन म उताबाट घर आउँदाखेरि अब त्यहाँ खानासाना पकाइरहेको थियो।
ए, घरभित्रै?
होइन, घरभित्र भन्दा त्यो बाहिरै मेस जस्तो बनाएर पकाइरहेको थियो, खाइसकेको रहेछ। म चाहिँ घरमा खाएर एकछिन आगो ताप्दै बसिरहेको थिएँ। अनि त्यत्तिकैमा एक्कासी उताबाट उता के पुलिसहरू आउँछ भनेर गडाङ गुडुङ आएर प्याङगुङ गर्दाखेरि म यता भाग्दाखेरि यता उफ्रिँदा यस्तो भयङ्कर उयो भयो क्या, डिलदेखि उफ्रिँदाखेरि। त्यहाँदेखि एकछिन लुकेर बसेर समर लिम्बू।
घरभित्रै।
भनेपछि यो हात चाहिँ तपाईँको भाँचिएको कि?
कस्तो अवस्था रह्यो त्यतिखेर भन्नुहोस् त?
म त यो उफ्रेर त्यो लडेर एक कुनामा लडी नै बसेको, लुकी नै बसेको, देख्नु चाहिँ कसैले देखेन त्यो चेपमा।
कति बजी उद्धार भयो तपाईँको?
उता म आफै नसकी नसकी घरमा गएर अनि पछि एम्बुलेन्स आएको खबर सुनेर आफै गएको हो।
ए है,
हस् गरौँ।
उहाँको नाम चाहिँ शिशिर पोमो होइन?
शिशिर पोमो लिम्बू, आठरे त्रिवेणी गाउँपालिका, वार्ड नम्बर नेगुरालेन हो क्या।
उहाँको चाहिँ ताप्लेजुङ नै। उहाँको टाउको फुटिया छ।
टाउको फुटाएको छ यता चाहिँ यता।
ए, उहाँ पनि घरभित्रै हुनुहुन्थ्यो?
होइन, घरभित्र होइन, त्यो ग्रुपमै समूहमै हुनुहुन्थ्यो होला।
ए, खाना। ए, अहिले चाहिँ यो तपाईँको यस्तो अवस्थामा हुनुहुन्छ यहाँनिर। हस्पिटलमा दुईजना घाइते ल्याइपुर्याएको अवस्था छ अहिले ताप्लेजुङबाट दर्शक महानुभाव। र यो चाहिँ कस्तो भने अहिले चाहिँ जुन अत्यन्त प्रहरी दमन र राज्य आतङ्क भन्नुपर्छ होइन?
म आन्दोलनमा थिइनँ, यता मेसमा हुँदाखेरि त्यो सबै आन्दोलनकारीहरूले खाना खाने त्यो मेस हुँदैन।
उहाँ चाहिँ मेसमा चाहिँ उहाँले सम्हालिराख्नु भएको थियो।
खानाहरू बनाउने किचनपट्टि मेसपट्टि हुनुहुन्थ्यो। त्यतिखेर चाहिँ भागेर गर्दा।
सहयोग गरेर माथि भएको थियो।
हजुरको के पो भन्नुभयो बुवाको नाम?
लक्ष्मण लिम्बू।
यो अहिलेको यो घाइतेहरू कुन यो अवस्थामा आइपुग्नु भएको छ, के के रहेछ उहाँहरूको प्रब्लम चाहिँ अहिले?
अनि हिजो बेलुकी प्रहरीहरूले चाहिँ अन्धधुन्द घरमा बसिरहेका खाना खाइरहेका साथीहरूलाई चाहिँ लाठीचार्ज भयो, लाठी मारेर कुटपिट गरे होइन, त्यो चाहिँ बर्बर दमन गरे। र राति चाहिँ अब घाइते भएका साथीहरूलाई भर्खर यहाँ बिपिकेएचएसको इमर्जेन्सीमा ल्याइ पुर्याएको छ। उनीहरू गम्भीर घाइते छन् र उहाँहरूको स्वास्थ्य उपचार गर्नुपर्ने छ।
हजुर,
र राज्यको यो बर्बर आतङ्कको म चाहिँ घोर भर्सना व्यक्त गर्छु।
भर्सना। जस्तै जुन ताप्लेजुङको रातिको दृश्य देख्नु पनि सामाजिक सञ्जालमा है, त्यो चाहिँ जो द्वन्द्वकालमा पनि त्यस्तो दृश्य देखेको थिएन।
हजुर, द्वन्द्वकालमा पनि थिएन, पञ्चायतकालमा पनि त्यस्तो थिएन, हामीले अहिलेसम्म त्यस्तो देखेको छैन होइन। अर्को कुरो चाहिँ त्यहाँ तपाईँको प्रहरी र प्रशासनको मिलाउमतमा भिजिलान्तेहरू चाहिँ योगेश भट्टराईको दाजुको घर, मातृका भट्टराईको घर तलपट्टिबाट शान्तिपूर्ण प्रदर्शन गरिराखेको माथि प्रदर्शन गरेकारीहरूमाथि चाहिँ ढुङ्गा हान्ने काम भयो।
को घरबाट ढुङ्गाले।
त्यसबाट चाहिँ यो चाहिँ झडपको स्थिति चाहिँ त्यसरी त्यहाँ विकास भएको थियो क्या।
दर्शक महानुभाव, यतिखेर चाहिँ बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा छौँ हामी यतिखेर। ताजुबजी, जुन बर्बर घटनाको कुरा भनेर चाहिँ अहिले आपत्ति जनाउनु भयो केपी पालुङवाज्यूले चाहिँ, के अहिलेको यो घटनाबारेमा चाहिँ के भन्नुहुन्छ? जस्तै तपाईँ त पुगेर नै आउनु भएको छ, त्यहाँको आन्दोलनको माहौलमा तपाईँ पार्टिसिपेन्ट भएर आउनु भएको छ, के रह्यो, कस्तो भयो यो?
यो शान्तिपूर्ण आन्दोलन थियो र शान्तिपूर्ण आन्दोलनमा हामीले त्यहाँ साथीहरूसँग कुरा गरिराख्दा आन्दोलन शान्तिपूर्ण रूपमा अगाडि बढिरहेछ भन्ने देखिन्थ्यो। र सुरुमा प्रहरी प्रशासनले पनि चाहिँ राम्ररी नै कोअपरेसन गरेको देखिन्थ्यो कि के अरे चाहिँ राके जुलुस बोक्नेहरू पछाडि र प्रहरीहरू चाहिँ अगाडि अगाडि हिँडिराख्नु भएको थियो र उहाँले त्यो राके जुलुसलाई रोक्ने प्रयास गरिराख्नु भएको थिएन। त्यसले गर्दा राके जुलुसहरू गएर चाहिँ सबै राके जुलुस गएर चाहिँ एउटा चोकमा पुगे, चोकमा वीरेन्द्र चोकमा पुगे।
त्यो वीरेन्द्र चोकमा
अब वीरेन्द्र चोकमा पुग्दाखेरि चाहिँ वीरेन्द्र चोकमा चाहिँ हाम्रो अब हामीलाई आएको इन्फर्मेसन अनुसार चाहिँ योगेश भट्टराईको ज्यूको सभासद जुन चाहिँ त्यहाँको जनप्रतिनिधि हुनुहुन्छ योगेश भट्टराई, उहाँको दाजुको घर त्यहाँ मातृका के अरे चाहिँ भट्टराईज्यूको घर, त्यो घरमाथि चाहिँ दिउँसो हाम्रो पूर्व मन्त्री राजेन्द्र झन्डा देखाउने टिमहरू चाहिँ त्यहाँ माथि चाहिँ ढुङ्गा लुकाएर बसेको भन्ने कुरा आएछ र उहाँहरूले माथिबाट ढुङ्गाले हानिसकिसकेपछि दुईजना आन्दोलनकारीहरूमा टाउकोमा लागेर घाइते भए र उहाँहरूको उपचार चाहिँ त्यहीँ ताप्लेजुङमै भइराखेको छ।
दाजु मातृका भट्टराई।
र दुईजना आन्दोलनकारी माथिबाट ढुङ्गाले हानेर घाइते भइसकेपछि भिड उत्तेजित भएको देखिन्छ र भिड उत्तेजित भइसकिसकेपछि घरमा चाहिँ त्यो राके के अरे राँको फाल्ने कामदेखि लिएर प्रहरीहरूसँग त्यहाँदेखि झडप भएको सुरु देखिन्छ र त्यो झडप भइसकिसकेपछि शान्त भयो। शान्त भइसकेपछि आन्दोलनरत पक्षहरू चाहिँ आफ्नो ठाउँमा वासस्थानमा गएर बसिरहँदाखेरि चाहिँ त्यतिखेर चाहिँ अब हाम्रो ताप्लेजुङको सिडिओको आदेशमा चाहिँ प्रहरी प्रशासनलाई चाहिँ फेरि नाङ्गो रूपमा प्रस्तुत गर्नु लाएर बसेको ठाउँ ठाउँमा गएर चाहिँ उहाँहरूलाई चाहिँ कुट्ने र घाइते बनाउने कामहरू चाहिँ गरिएको छ। निहत्ता जनतामाथि चाहिँ शान्तिपूर्ण आन्दोलन भइरहँदाखेरि चाहिँ राज्यले चाहिँ बर्बरतापूर्वक दमन गर्नको लागि कोसिस गरिएको छ। राति खाना खाँदै गरेको ठाउँमा के अरे चाहिँ दमन गरिएको छ। तपाईँहरूले थाहा पाइराख्नुभयो हाम्रो समर लिम्बूजी जो चाहिँ खाना बनाउनको लागि त्यहाँ साथीहरूलाई खाना बनाउनको लागि सहयोग गर्नको लागि उहाँ जानुभएको थियो, त्यतिखेर खाना खाएर बसिराखेको सन्दर्भमा आउँदा आएर चाहिँ झडप गर्दाखेरि चाहिँ उहाँ त्यो झडपको क्रममा उहाँ घाइते हुनुभएको छ होइन। यसले के देखाउँछ भन्दाखेरि चाहिँ सरकार बर्बरतापूर्वक दमनमा उत्रिएको छ। त्यहाँको पहिचानवादी अथवा चाहिँ त्यहाँ चाहिँ मुक्कुमलुङ पाथिभरा आन्दोलनलाई दबाउनको लागि जुनै पनि हत्कण्डा र अपनाएर दमन गर्नको लागि चाहिँ सरकार अग्रसर भएको देखिन्छ र यसको हामी घोर विरोध गर्न चाहन्छौँ, भर्त्सना गर्न चाहन्छौँ।
अहिलेसम्म चाहिँ कति आन्दोलनकारी घाइते भएको अथवा अवस्था उनीहरूको के छ भन्ने के जान?
अहिले मसँग आएको दुईजना माथि उपचार भइराखेको छ, जो सुरुमै टाउकोमा ढुङ्गा लागे ताप्लेजुङमा, त्यसपछि तिनजना चाहिँ एम्बुलेन्सबाट हामी पठाउँदैछौँ भनेर हामीलाई खबर आएको थियो।
ताप्लेजुङमै
मलाई त तिनैजना यहाँ आइपुग्नुभयो भनेको थियो। एकजना चाहिँ माथि के अरे चाहिँ ताप्लेजुङमै के अरे फिदिममा उपचार गर्नको लागि फिदिममा लगेको छ भन्ने कुरा आयो र दुईजना यहाँ ल्याइ पुर्याइराख्नु भएको छ।
फिदिममा।
अहिलेको अवस्था चाहिँ त्यस्तो छ, तर क्याजुअलिटी निकै धेरै भयो भन्ने छ। त्यहाँको साथीहरूलाई पनि थाहा छैन कहाँ कहाँ कति साथीहरूलाई चाहिँ घाइते हुनुभयो, त्यहाँको साथीहरू कहाँ कहाँ चाहिँ राति त्यो चाहिँ प्रहरीले हस्तक्षेप गर्दाखेरि साथीहरू कहाँ कहाँ भागे त्यो पनि थाहा छैन, होइन? र चाहिँ साथीहरू चाहिँ कहाँ कहाँ कस्तो अवस्थामा छ भन्ने कुरा अहिलेसम्मको चाहिँ इन्फर्मेसन आइराखेको छैन। हामी बारम्बार फोन गरेर सोधिराखेका छौँ, साथीहरू कहाँ छन् भनेर सोधिराखेका छौँ र उहाँहरूले पुरा के अरे चाहिँ कन्फिडेन्टका साथ साथीहरू यस्तो छ, यस्तो पोजिसनमा छ भनेर भनिसक्नुपर्ने अवस्था छैन। त्यो पनि अहिले के भइरहेछ भने चाहिँ त्यहाँ निषेधाज्ञा जारी गरिएको छ। निषेधाज्ञा जारी गरिसकेपछि साथीहरू बाहिर निस्किन पनि पाइराखेको छैन। बाहिर निस्किन पाइ नराख्दाखेरि चाहिँ त्यहाँ हाम्रो साथीहरू कति हताहत भए, हाम्रो साथीहरूको अवस्था कस्तो छ अहिलेसम्म त्यो थाहा छैन। यो राज्यले यो कुरा बुझ्नुपर्छ।
हिजो को त्यो रातिको घटना विभिन्न अब भनौँ न सामाजिक सञ्जालबाट सार्वजनिक पनि भएको छ होइन, प्रहरीले घर घेराउ गर्ने, कुटपिट गर्ने, घाइते कुराहरू निकैजना समातियो भन्ने पनि छ। त्यस्तो
20जना समातियो भन्ने अहिले इन्फर्मेसन आएको छ। अहिलेसम्म
20जना चाहिँ समातिसक्यो।
20जना समातियो भनेर इन्फर्मेसन आएको छ। त्यो इन्फर्मेसन पनि चाहिँ एक्ज्याक्ट हो भनेर हामी भन्दैनौँ, किनभने साथीहरूले के भन्नुभएको छ भने हामी कहीँ निस्किनै पाएको छैनौँ, हामीलाई आएको सामान्य सूचनाको आधारमा 20जना साथीहरू चाहिँ पक्राउ परेको छन् भन्ने हामीलाई सूचना आएको छन् भन्ने कुरा मात्रै आइराखेको छ। तर यकिनका साथ कतिजना पक्रेको छ, मैले अघि पनि भने साथीहरू कहाँ कहाँ छन्, के के भएका छन् भन्ने कुरा अहिलेसम्म चाहिँ त्यहीँ भएका साथीहरूले पनि चाहिँ थाहा पाउन गाह्रो भइराखेको अवस्था छ।
त्यो घाइतेहरूसँग तपाईँहरूले कुराकानी गर्नुभयो, के भएको उहाँहरूको जसो हात खुट्टाहरू भाँचिएको देखिन्छ?
उहाँको एकजनाको हात भाँचेको देखिन्छ अहिले, अर्को चाहिँ टाउकोमा निकै गहिरो चोट लागेको देखिन्छ। अहिले चाहिँ हामीले यहाँ अस्पताल प्रशासनसँग समन्वय गरेर उहाँहरूलाई चाँडोभन्दा चाँडो उपचारको लागि लैजाने भनेर वातावरण बनाइराखेको अवस्था छ। अब टाउकोमा चोट भएको साथी अलिक बोल्न सकिराख्नु भएको छैन र सिटी स्क्यान गरिहाल्ने, तत्कालै सिटी स्क्यान गरेर के छ अवस्था, यहाँ सक्ने कि नसक्ने भनेर तुरुन्तै आइडेन्टिफाई गरिहाल्ने र त्यस पछाडि चाहिँ के गर्ने भनेर हामी अगाडि बढ्ने भन्ने हामीले योजना बनाएका छौँ। र अर्को हात भाँचेको साथीलाई चाहिँ तुरुन्तै एक्सरे गरेर अर्थोको डक्टरहरूलाई बोलाएर हामी अगाडि बढ्ने र यता टाउको फुटेको साथीहरूलाई पनि न्युरोको डक्टरलाई चाहिँ रिक्वेस्ट गरेर पनि बोलाएर यहीँ बोलाएर उपचारलाई चाहिँ तीव्रता दिने भनेर हामी लागिराखेको अवस्था छ।
यो झडपको क्रममा उहाँहरू घाइते हुनुभएको रहेछ कि धरपकडको क्रममा चाहिँ हो कसरी?
यो चाहिँ अहिले चाहिँ के देखिन्छ भन्दा सुरुको झडपमा चाहिँ प्रहरी प्रशासनले घाइते भएको देखिँदैन। सुरुको झडपमा मैले भने सुरुको झडपमा चाहिँ दुईजना साथीहरूलाई ढुङ्गा लागे, उहाँहरू चाहिँ उपचारको लागि गइहाले। त्यसपछि भिड अनियन्त्रित भयो, भिड अनियन्त्रित भएपछि प्रहरी प्रशासन र भिडको बिचमा झडप भयो। त्यो झडप हुँदाखेरि चाहिँ हाम्रो साथीहरू त्यति घाइते भएको देखिँदैन। तर जब त्यो झडप भइसकेपछि शान्त भएर चाहिँ साथीहरू जब आफ्नो वासस्थानमा गएको बेला चाहिँ प्रहरी प्रशासनले त्यही ठाउँमा गएर चाहिँ दमनपूर्ण तरिकाले कुटपिट गरेर चाहिँ घाइते बनाएको देखिन्छ। अहिलेसम्म आएको इन्फर्मेसन त्यही छ।
अब के छ अब तपाईँहरू नेतृत्वकर्ताको हिसाबले अब यो घटना र अबको आन्दोलनको रूपरेखा कस्तो हुने भनेर सरसल्लाहहरू पक्कै पनि भइरह्यो होला होइन, अब भर्चुअल माध्यमबाट?
अब तपाईँहरूलाई भन्नुपर्दा शीर्षस्थ नेतृत्व माथि नै छन्, प्रायः शीर्षस्थ नेतृत्व माथि नै छन्। अब हामीले के गर्ने भनेर सामान्य रूपमा छलफल गरिरहेछौँ। यो आन्दोलन रोकिनेवाला त छैन, यो आन्दोलन झन् सशक्त भएर अगाडि बढ्छ। र अब सबै ठाउँहरूमा चाहिँ आज कोण सभा गर्ने कि भन्ने हिसाबको कुराहरू भइराखेको छ। यसको लागि चाहिँ सबै ठाउँहरूमा चाहिँ यसको विरोध गर्ने भन्ने कुराहरू भइराखेको छ। र सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ हाम्रा साथीहरूलाई त्यहाँ घेराबन्दी गरिएको छ। हिजो 4 बजेसम्म चाहिँ बसेका होटलमा, घरहरूमा घेराबन्दी गरेर धरपकड गर्ने भएको कारणले गर्दा साथीहरूले त्यहाँ छलफल गर्ने पनि परिस्थिति बनिराखेको छैन। हामीले नयाँ योजना बनाइहाल्ने परिस्थिति पनि बनेको छैन, किनभने हामी असुरक्षित छौँ।
अहिले फेरि त्यो निषेधाज्ञाको कारणले गर्दा त हामी बाहिर निस्किनै पाएको छैन। हामी को को कहाँ कहाँ छौँ भन्ने कुरा हामीलाई थाहा छैन। भनिसकेपछि चाहिँ त्यो परिस्थिति भएको कारणले गर्दा तत्कालै कार्यक्रमहरू चाहिँ अहिले आइसकेको अवस्था छैन। तर अहिले हामीले चाहिँ के भनिरहेछौँ भने चाहिँ कोण सभाहरू चाहिँ विभिन्न ठाउँहरूमा सम्पन्न गर्नुपर्छ होला भन्ने हिसाबले हामीले छलफलहरू चाहिँ अगाडि बढाइराखेका छौँ। सबैतिरबाट यसको चाहिँ विरोध गर्नुपर्छ भन्ने हिसाबले हामी अगाडि बढिरहेछौँ र यो घटना पछाडि सशक्त प्रतिवाद गर्ने भन्ने नयाँ हामी योजनासहित आन्दोलनको रूपरेखासहित हामी उपस्थित हुन्छौँ।
गृह मन्त्रालयले त्यो गठन गरेको वार्ता टोली संयोजक प्रेमप्रसाद भट्टराईले हिजो होइन अस्तिको साँझै होला सायद होइन विज्ञप्ति जारी गरेको थियो, वार्ताको फेरि आह्वान, संवादको लागि आह्वान गरेको थियो। के छ त्यसतर्फ फेरि संवाद गर्ने, छलफल गर्नेतिर तपाईँहरूले के छ अब अग्रसरता देखाउने कि नदेखाउने?
त्योतर्फ साथीहरूसँग मैले कुरा गर्दाखेरि चाहिँ म ताप्लेजुङमै हुँदा कुरा गर्दाखेरि चाहिँ पहिलो चरणमा हामीले उहाँहरूसँग वार्ता बस्यौँ, उहाँहरूको क्षेत्र अधिकार कति हो भन्ने कुरा हामीले बुझ्यौँ। त्यो भएको कारणले हामी बुझिसकिसकेपछि अब उहाँहरूसँग वार्तामा बसेर वार्ताको समाधान, समस्याको समाधान हुँदैन भन्ने कुरा हामीले बुझिसकेपछि हामीरो माग चाहिँ के छ भन्दा चाहिँ मन्त्रीस्तरीय वार्ता समिति निर्माण भएपछि मात्रै हामी वार्ता बस्छौँ भनेर बसिराखेको अवस्था छ। तर उहाँहरूले जनतामा भ्रम फैलाउनको लागि हामीले बारम्बार उहाँहरूलाई वार्तामा बोलाइराखेका छौँ, तर उहाँहरू आइराख्नु भएको छैन भन्ने हिसाबले प्रस्तुत भएको देखिन्छ। तर हाम्रो स्पष्ट कुरा के छ भन्दा चाहिँ सुरुमा उहाँहरूसँग हामी वार्तामा बस्यौँ, उहाँहरूलाई वार्तामा बसिसकेपछि उहाँहरूको क्षेत्र अधिकार हामीले बुझ्यौँ। क्षेत्र अधिकार बुझिसकेपछि उहाँहरूको क्षेत्र अधिकारको आधारमा हो भने चाहिँ यो वार्ता के अरे चाहिँ समस्या समाधान हुन सक्दैन। त्यसले गर्दा चाहिँ अहिले आन्दोलनरत पक्षहरूको चाहिँ माग के छ भने चाहिँ मन्त्रीस्तरीय वार्ता समिति निर्माण हुनुपर्छ। मन्त्रीस्तरीय वार्ता समितिमा हामी वार्ताको लागि जान्छौँ भन्ने हाम्रो स्पष्ट अडान छ।
राजु सर, यो जुन 9 जनालाई पक्राउ भन्ने चाहिँ धरानको त्यो साथीहरू, तपाईँहरूको साथीहरू थिए नि, उहाँहरूको त्यो केस कहाँ पुग्यो? जस्तै उहाँहरू के गर्दैछन्, कहाँ छन्?
उहाँहरूको केस चाहिँ लगभग अब अन्तिम अवस्थामा पुगेको छ। आज नभए भोलि उता मुद्दा दर्ता गर्न लगेर मुद्दा प्रक्रियामा लगेर उहाँहरूलाई छुटाउने कोसिसमा छौँ हामी। त्यसकै लागि अहिले सबै चुम्लुङ टिम हाम्रो नेतृत्वहरू त्यहाँ बसेर आउनु भएको थियो, डिएसपी साहबसँगै बसेर आउनु भएको हो। म पनि अघि डिएसपी साहबसँग कुरा गरेको थिएँ। यसलाई आज भोलि या पर्सिभित्रमा यसलाई सर्ट आउट गर्ने भन्ने दिशामा हामी अगाडि बढिरहेको छौँ
त्यो चाहिँ यहाँ धरानको कालो मुसोको घटना
प्रकरण।
त्यो प्रकरणको विषयमा।
प्रकरणमा।
हस्, thank you. दर्शक महानुभाव, यतिखेर चाहिँ ताप्लेजुङको जुन एउटा मुक्कुमलुङ आन्दोलनका क्रममा जुन धरपकड, जुन खालको चाहिँ भिडन्त, जुन खालको चाहिँ द्वन्द्व अथवा एक प्रकारको झडप, त्यहाँ अत्यन्त दर्दनाक दृश्यहरू देख्यौँ। त्यो दृश्यहरू म थोरै यहाँ तपाईँहरू समक्ष राख्न गइरहेको छु। यो पछिल्लो दृश्यहरू हुन् र त्यहाँको अवस्थाको बारेमा थोरै भिडियो क्लिपहरू छन्, हेरौँ।
ओ त्यो एकजना भाइलाई मार्नु आँट्यो, ढुङ्गाले हान न। ओ त्यो एकजनालाई मार्नु आँट्यो, ढुङ्गाले हान्न साको रे। ओ ढुङ्गाले यो पुलिसलाई हान।
चाहिँ लिएर यहाँ अब 11 बजेको टाइममा अब यहाँ इलामदेखि आउनुभएको उहाँ चाहिँ अब हात पनि भचायो, खुट्टा पनि घुँडादेखि मुनि भचाइरहेको। नाम त के भन्नुभयो? रामकुमार राई, इलामदेखि आएको पनि है।
दर्शक महानुभाव, यो बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको आकस्मिक कक्ष इमर्जेन्सीमा यतिखेर बिरामी घाइतेहरूको अवस्था मैले यहाँलाई देखाएँ र त्योसँगै चाहिँ जुन मासतिर जुन अहिले भइरहेको कुराको जुन आन्दोलनको बारेमा एक प्रकारको चाहिँ दर्दनाक ती घटनाहरू हामीले देख्यौँ यो भिडियो मार्फत। र यसले म चाहिँ के भन्न चाहन्छु भने ताप्लेजुङमा केबल कार जुन निर्माण गर्नका लागि जुन तरिकाले चाहिँ राज्य पक्षले एउटा व्यापारीलाई संरक्षण गरिरहेको छ, यो संरक्षणले गर्दा अहिले देश अथवा पूर्व अशान्त भइरहेको छ। यो बारेमा सम्बन्धित निकाय, सम्बन्धित पक्ष अथवा राज्य सरकार गम्भीर हुनुपर्ने देख्दछु। र यदि त्यस्तो हुन सकेन र त्यो अवस्था रहिरह्यो भने भोलि यसले ठुलो एउटा रक्तपात मचिनेछ अथवा ठुलो दुर्घटना हुनेछ भन्ने कुरा प्रष्ट भइसकेको छ। दर्शक महानुभाव, जुन चाहिँ नेपाली सेनाको पृतनापतिहरूको बैठकबाट जुन एउटा सञ्चार माध्यममा आएको समाचारले पनि पुष्टि गर्दछ र यसैले गर्दाखेरि यो केबल कार निर्माणको पक्षमा गम्भीर भएर सोच्ने बेला आएको छ। र यदि त्यो सोचेन र त्यसो समयमा भएन भने यसले ठुलो गम्भीर समस्या निम्तिन सक्छ। र यतिखेर ताप्लेजुङको पछिल्लो अवस्थाको बारेमा म अरू भिडियोहरू अथवा अरू रिपोर्टहरू, अरू जानकारीहरू लिएर आउने नै छु भन्दै हामीलाई अन्तिम समय हेरिदिनु भयो सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। जुन चाहिँ ताप्लेजुङ घटना मुक्कुमलुङ आन्दोलनको बारेमा थप सामग्री लिएर उपस्थित हुने बाचाका साथ बिदा हुन्छु। हवस् त, नमस्कार।